What's up everybody? Welcome to another episode of Nepali Lifestyle with me, your boy Girish aka Gorkhali G. र अहिले म चाहिँ विराटनगरमा छु, किन भन्दाखेरि विराटनगर is my home. Birth प्लेसको smell, यहाँको माटोको गन्ध नै कति मजा आउँछ। It's so good to be home. र मलाई अहिले चाहिँ यहीँ बस्नु मन लागेको छ फर सम टाइम, किन भन्दा धरान पनि नजिक छ। That's where my family is at. अहिले साँझ म जानुपर्छ, एउटा सानो कामले विराटनगर आइपुगेको। र भ्लग चाहिँ किन स्लो भइरहेछ भन्दाखेरि, you know vlog, मेरो life, I live like rhythm, motion and rest, rest and motion, बुझ्यो अनि sorry for the beat boxing, bad beat boxing. तर एनिवेज, अहिले चाहिँ म धरानमा विराटनगरमा एकदम इन्जोय गरिरहेको छु life, chilling with my भुन्टुस, chilling with my wife. र अहिलेको लागि चाहिँ दिपक बज्राचार्य र रिदम ब्यान्डसँग म स्टेजसँगै सेयर गरेको थिएँ at Chhahari, at Sanisare Birtamod. Let's go check that out. Yo, what's up, bro? Hello. Alright, let's go. ओइ, एक्लै के गरेर बस्यो? बेलुन कहाँबाट भेट? ए, बत्ती निकाल्यो। ओइ, त्यो बत्ती छोडिदियो, त्यो छोडिदियो प्लिज।
के हो भन्नुहोस्? आमामामा ब्रो, आज बबाल रमाइलो भयो आम।
रमाइलो रमाइलो भइरहेछ भनौँ न, सकिएको छैन। पछाडि पुरा mist. Guys, this is Sanisare Birtamod, एकदमै जाडो। पछाडि हुस्सु देखिरहनु भएको छ तपाईँले। भोटेस कहाँ गयो? ओह, बत्ती बिगार्दैछ बाबु। त्यो हामीले फाइन तिरायो भनेदेखि बाउले तिर्न सक्छ गीत गाएको पैसाले?
ब्रो, अनि तपाईँ कहिले आइपुग्नु भयो? आमामामा।
हिजो यो पनि निकाल्दैछ। बाउ प्लिज, बाउ please. So guys, we had a lot of fun. The concert was good. This is the after party. Hey, everybody's having fun. Bye.
Good night, my brother. Good night.
Good night. All right, that was concert at Sanisare, Chhahari भन्ने रिजोर्टमा। It was great time. मलाई चाहिँ खास प्रिपेयर थिइनँ टु बी अन स्टेज। र when Deepak Bajracharya was jamming their last medley, मैले अलिकति हिन्ट दिएँ, दिपक दाइ म स्टेजमा आउँ भनेर। अरू ब्यान्डहरूलाई पनि they were like ए ए ए। अनि म त्यहाँ गएर फ्री स्टाइल ज्यामिङ गरेको। It was so much fun. I did म यस्तो छु र कलाकारको भर्सहरू। र अब चाहिँ you might be asking about मेरो फेस ट्याटु के भयो भनेर, because you guys and a lot of my friends told me not to get a face tattoo. I decided not to get a face tattoo and I got a tattoo here instead. I'll put a picture here. So no face tattoo this time, maybe next time. र अलिक लागि चाहिँ ट्याटुको हल्का मसँग क्लिप छ, त्यो पनि चेकआउट गरौँ त with my tattoo boy Anup. Let's go. About to ride this ATV. Let's go. Bro, मेरो भिडियो खिचिदिउँ ल।
स्प्लेन्डरको इन्जिन हो कि क्लच यतापट्टि होइन,
क्लच यतापट्टि।
त्यो क्लच होइन, त्यो ह्यान्ड एकछिन, यो ह्यान्ड ब्रेक होइन, यो क्लच हो, ट्याक्कै यो गियर स्प्लेन्डरको है।
अनि गियर छ कि छैन खुट्टामा? हस् हस् हस्। एक भन्नाले एक मुनि, ए सबै पछाडि।
अँ।
Let's go. मजा। साँच्चै मजा ब्रो।
तर एक गियर भन्दा दुई गियर त जाँदै जाँदैन रहेछ नि त, होइन?
गियर फस्दैछ, फस्छ क्या यो।
होइन, चेन्ज त हुँदो रहेछ, भन्नु खोजेको थोरै स्पिड भएर कि दुई गियर आउनु हान्ने मौकै आउँदैन रहेछ कि।
यसको इन्जिन चेन्ज गरेको हो नि त।
ए, स्प्लेन्डर हालेको भित्र बसेर लास्ट मजा आउँदो रहेछ गाइस। तर हेर न, बाइक चला जस्तै भइरहेको कि म चाहिँ घुमाउने बेला खुट्टा टेकिरहेको कि, म बिर्सिरहेको कि। यसको चारवटा चक्का छ भने यस्तो टेकिरहेको म त, तर पर्दैन। It's fun, man.
केले? दाइको हो? थाहा छैन दाइलाई।
मेरो फोन झरेछ। Alright, त्यो थियो एउटा short clip about how I got my tattoo. र अहिलेको लागि चाहिँ लेटाङ जाउँ। यो अस्ति नैको भ्लग मैले एडिट गर्न बिर्सिरहेको थिएँ। Let's edit that vlog and put it in this vlog. Let's go to Letang. Hello भन्दैन त baby. What's up? भाग्यो भाग्यो भाग्यो, जाऊ जाऊ भेट्नु जाऊ। भेटेन? के बाबुलाई खेल्न नदिने ढुङ्गा? उसको बल देऊ रे। त्यो लुकाएको तिम्रो ढुङ्गा, तिम्रो ढुङ्गा हो? हो, ऊ बल लिएर गयो। ऊ देऊ, ऊ ल। तिम्रो नाम के भन्ने हो नि त? के रे? दूरदर्शन। अनि तिम्रो घर यो? दामी फोटो खिच्यौ। के चक्लेट? ल राम्रो फोटो खिचेको उपलक्ष्यमा प्राइस। आम्मा, डह्रै चक्लेट खाएर के भयो? बल चा? बाबु बोगटी स्टेजमा प्रोग्राम गर्दैछ। बाबु बोगटी अन स्टेज.
गिरिश दाइ सेटमा जाँदै हुनुहुन्छ अब पर्फर्मेन्सको लागि।
यो चाहिँ कमेन्ट्री गरिरहेको चाहिँ हाम्रो यलम्बर भाइले। हामी चाहिँ छौँ लेटाङमा। यो
Life is beautiful, bro. दाइ, ल, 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 ल।
Right, Letang was great, concert पनि दामी थियो। तर एउटा फुटेज निजम केसी भाइले मलाई पठाएको रहेछ, मेरो पर्फर्म गरेको त्यो फुटेज पनि हेरिदिइहालौँ। जित्नेको इतिहास performing live in Letang, shot produced by Nijam KC. Let's go.
लेखिन्छ इतिहास हानेको लेखिन्न, अकेलाले सूर्यको किरण कहिले छेकिन्न, अकेलाले सूर्यको किरण कहिले छेकिन्न, अकेलाले सूर्यको किरण कहिले छेकिन्न।
Who's the man behind the microphone? Gorkhali is the one man band. Who's the man behind the microphone? नेपालको लागि जसले दिन्छ ज्यान। लेटाङ! सही हो। म फाइटर, सर्भाइभर, कन्ट्रोभर्सीको इग्नाइटर। छ अलिकति मेरो कालो दिमाग तेरो भन्दा पनि फाइटर। म आउँछु ल्याउँछु मसाल जुलुस, त ल्याउँछु खालसाको लाइटर। ताल पऱ्यो हरामी छु, I'm just trying to be nice. Who's the man behind the microphone? Gorkhali is the one man band. Who's the नेपालको लागि चले दिन्छु ज्यान।
लेख्नेको लेखिन्छ इतिहास, हार्नेको लेखिन्न। अकेलाले सूर्यको किरण कहिले छेकिन्न। लेख्नेको लेखिन्छ इतिहास, हार्नेको लेखिन्न। अकेलाले सूर्यको किरण कहिले छेकिन्न।
Alright, thank you Nizam KC for that beautiful footage. It was so much fun. Thank you everybody for coming in. That is it for the episode right now. Thank you so much for watching. तपाईँलाई के गरी यो भिडियो मन पऱ्यो भनेदेखि फेसबुकमा पनि सेयर गर्नुहोस्, ट्विटर, इन्स्टाग्राममा अलिकति स्क्रिनसट लेखेर सेयर गर्न मिल्छ कि स्टोरिज बनाउन मिल्छ कि जेसुकै गर्न मिल्छ। तपाईँको ब्रदरलाई help me out because I'm coming back after a long time, so I gotta get back on this grind of vlogging. यो शुक्रबार फेरि म पर्फर्म गर्न आउँदैछु दमकमा। I'll see you at Damak. Follow me on Instagram for more details. Life is beautiful, guys. Stay with the family and friends. Peace. Enjoy.